काठमाडौँको सबैभन्दा गहिरो दह, धार्मिक, प्राकृतिक एवं पर्यटकीय रूपमा पनि एकदम महत्त्व रहेको, सहकालको देवता कर्कोटक नागराजा नागरानीको वासस्थान रहेको। आज म टौदहमा अवस्थित छु। हजुरले देख्न सक्नुहुन्छ यहाँको सुन्दर अनि मनोरम दृश्य। नेवारी भाषामा ता भन्नाले सर्पहरूलाई जनाउँदछ। सर्पहरू बस्ने पोखरी भएकाले यसलाई टौदह नामकरण गरिएको हो। किंवदन्ती भनाइ अनुसार प्राचीन कालमा काठमाडौँ उपत्यका एक काली दहको रूपमा रहेको र मञ्जुश्रीले काठमाडौँमा बस्ती बसाउनका लागि आफ्नो खड्गद्वारा चोबारमा रहेको डाँडोलाई छेदन गरी पानी पठाउँदा पानीसँगै नागहरू पनि बाहिरमा देशमा प्रलय हुन्छ भन्ने भयले गर्दाखेरि भीमसेनलाई यस दहको निर्माण गर्न लगाउनु भएको हो। भीमसेनले एकचोटि खन्दाखेरि यस टौदहको उत्पत्ति भएको किंवदन्तीमा पाइन्छ। जति नै उचाइ चम्पादेवीको छ त्यति नै गहिराई यस दहको छ भन्ने किंवदन्तीमा पाइन्छ। यहाँको मुख्य विशेषता भनेको यहाँ 8वटा कुनाहरू छन्। तपाईँ जुन कुनाबाट हेरे पनि एउटा कुना देखिँदैन। विश्वमै दुर्लभ मानिएका चराहरू साइबेरियाबाट हिउँदोमा आएर बर्खायाममा जाने गर्दछन्। यहाँ नागपञ्चमीको दिनमा ठुलो मेला लाग्ने गर्दछ। पनौतीको नाग र जौलाखेलमा देखाइने भोटो जात्रासँग पनि हाम्रो कर्कोटक नागराजा नागरानीको सम्बन्ध रहेको किंवदन्तीमा पाइन्छ। हस्, thank you.